स्टार्ट रेकर्डिङ। अपलोड गर्नुपर्ने यार रेकर्ड गरेकोहरू। ल, अब के के टेक्निक युज गर्दैछौँ हामीले? ऱ्यान्डम Forest use गर्दैछौँ।
Random forest.
अब यो यसमा क्लासिफिकेसन पनि गर्न मिल्छ, Regression पनि गर्न मिल्छ, त्यो त भइहाल्यो है।
Regression.
अनि म चाहिँ यहाँ क्लासिफिकेसन गरेर चाहिँ मैले हिजो डिसिजन ट्रीमा के गर्दै हो त्यो रिग्रेसन चाहिँ घरमा गएर प्र्याक्टिस गर्नु भनेर छोडिदिएको कि खासमा गरेँ गरेन, कसैले गरे कि नै गरेन है, त खासमा त्यसै छोडिदिए हो कि रिग्रेसन चाहिँ घरमा गएर गर्नु है भनेर।
Classification गर्नुभयो। ए
त्यही सेम त्यसको रिग्रेसन लास्टमा एउटा रिग्रेसन, जस्तो ऱ्यान्डम फरेस्ट क्लासिफायर भयो, रिग्रेसन गर्न मन छ भने ऱ्यान्डम फरेस्ट रिग्रेसर लेखे पुग्छ कि यहाँ सेम हो।
ए सेम।
अब यो केमा छ अरे? एसकेलनको इन्सेम्बल भन्नेको ऱ्यान्डम फरेस्ट क्लासिफायरभित्र छ, यो होइन त छ।
एन्सेम्बल।
अब यसमा चाहिँ मैले के के युज गर्न मिल्छ प्यारामिटरहरू आइहाल्यो।
सबै आयो।
यसमा चाहिँ थुप्रो प्यारामिटर छ। नम्बर अफ एन एस्टिमेटर भनेको के हुने भयो?
कतिवटा ट्री
कतिवटा ट्री बनाउने भनेर। कति डिफल्ट कति राख्दो रहेछ उसले?
100वटा।
100वटा। एसकेलनले सुरुमै 100वटा ट्री त बनाइदिइहाल्छ है।
बनाइदिइहाल्छ।
कतिवटा एन एस्टिमेटर कति राख्यो?
100।
100वटा राख्यो। यो क्राइटेरिया भनेको के हो भन्दाखेरि त्यो इन्टरभ्यू गर्ने क्राइटेरिया के राख्ने भनेको, गिनी बेसमा गर्ने कि इन्टरभ्यू बेसमा गर्ने कि लग लस बेसमा गर्ने है।
इन्टरभ्यू।
डिफल्ट चाहिँ गिनी हुन्छ। हामीले पढेको त्यो इन्फर्मेसन गेनवाला चाहिँ कुन हो?
इन्टरभ्यू।
इन्टरभ्यूवाला हो है। यो गिनीमा नि गर्न मिल्छ, लगभग सेम सेमै हो एल्गोरिदम, केही फरक पर्दैन। गिनीको फर्मुला चाहिँ यो हुन्छ कि sum of square of probability use गर्छ कि गिनीले चाहिँ है। Sum of square of probability use गरेर गर्छ। के युज गर्छ? सम अफ प्रोभाबिलिटी अफ त्यो युज गरेर गर्छ गिनीले। अनि गिनी इम्प्युरिटी भनेको सफ्ट जोनको बिलो एभरेजमा यसरी गिनी इम्प्युरिटी पत्ता लगाउने हो। गिनी इम्प्युरिटी हाम्रो अनि इन्फर्मेसन गेनलाई चाहिँ के गर्नुभयो? इन्टरभ्यू निकाल्ने भयो, हरेक क्लासको इन्टरभ्यू निकालेर त्यसको वेटेड सम गरेर इन्फर्मेसन गेन पत्ता लगाइन्छ। लगभग सेमै रहेछ एल्गोरिदम, डिटेलमा हेर्नु मलाई नि हेर्दा हुन्छ है। ल, अनि यो म्याक्स डेप्थ भन्ने प्यारामिटरले के गर्ने भयो? हरेक इन्डिभिजुअल ट्रीको डेप्थ चाहिँ कतिसम्म म्याक्सिमम्। डिफल्टमा के राखेको हुँदो रहेछ? नन राखेको हुँदो रहेछ। नन भयो भने के हुने भयो? जबसम्म सेपरेट गर्न सकिन्छ तबसम्म सेपरेट गरिराख्छ। मिनिमम स्याम्पल स्प्लिट कति राख्ने भनेको लास्टमा चाहिँ कति भयो भने चाहिँ स्प्लिट गर्न छोडिदिने भन्न खोजेको के भन्न खोजेको मिनिमम स्याम्पल स्प्लिट 5 राख्यो भने मैले 4 भयो भने कुनै डाटा सेट लास्टमा नोडमा पुग्दा 4वटा डाटा आयो भने चाहिँ त्यो स्याम्पल गर्न छोडिदिन्छ कि। त्यति 5 चाहिँ मिनिमम हुनै पऱ्यो कि अब स्प्लिट नेक्स्ट स्प्लिट गर्नलाई। यो स्टपिङ क्राइटेरिया सेट गर्ने एउटा भयो कि। अनि लास्टमा कति स्याम्पल चाहिँ लास्टमा लिफमा हुनैपर्छ, त्यो भएन भने छोडिदिने भन्ने कुरा पनि सेट गर्न मिल्छ। वेट फ्र्याक्सन सेट गर्न मिल्छ। म्याक्सिमम् फिचर कति राख्ने भन्ने कुरा। यो म्याक्सिमम् फिचरवाला बुझ्यो? एउटा ट्रीमा कति फिचर राख्ने, स्क्वायर राख्ने कि लग टू राख्ने कि नन राख्ने कुरा बुझ्यो? नन राख्यो भने चाहिँ म्याक्सिमम् फिचर के हुन्छ?
Number of
number of feature नै हुन्छ। हामीले क्लासिफिकेसन युज गर्दा कुन राख्ने भनेको छ?
square T.
Square root राख्ने भन्ने चलन छ। डिफल्ट पनि के छ?
Square T.
Square नै हुन्छ। अनि ऊ हुँदाखेरि के राख्ने भनेको छ?
Log.
लग टू भनेको त बेसको पावर 2। जस्तो मैले 16वटा गरेँ भने 8वटा राख्छ कि 2को पावरमा हेर्ने हो कि।
ए
के गर्छ भन्दाखेरि जस्तो मेरो फिचर 32वटा छ भने 32 भनेको 2को पावर
कति? 6।
कति हो? 32 भने 2को पावर
8 होला।
2 2 2 जा 4 4 4 2 जा 8 8 दुना 16 16 दुना 32 1 2 3 4 5 2को पावर 5 भनेपछि लगमा राख्यो भने चाहिँ 5 लिने भयो, 32बाट 5 लिने भयो लग 2को बेसमा म्याक्सिमम् फिचर स्प्लिटमा राख्यो भने चाहिँ है। कुरा बुझ्यो? अनि यसमा हामीले आफ्नो नम्बर दिन नि मिल्छ, if integer दिन नि मिल्छ, हामीले 3टा राख 4टा राख भनेर एक्सप्लिसिटली भन्न पनि मिल्छ। म्याक्सिमम् लिफ लोड कति राख्ने, मिनिमम इम्प्युरिटी डिग्रिज कति राख्ने, यो बुटस्ट्र्याप राख्ने कि नराख्ने है। यो बुटस्ट्र्याप मैले ट्रु गरेँ भने के हुन्छ? Whether bootstrap sample are use while building, if false the whole data set use. False भयो भने चाहिँ के हुन्छ? विथ रिप्लेसमेन्ट भयो। ट्रु भयो भने चाहिँ के हो? Without replacement. डिफल्टमा चाहिँ के हुन्छ?
Without replacement.
विदाउट रिप्लेसमेन्ट हुँदो रहेछ, ट्रु होइन त, त्यो भनेको विदाउट रिप्लेसमेन्ट भयो। ओबिपिसी भयो। नम्बर अफ जब्स भनेको चाहिँ यो किन भन्दा ट्री बनाइरहेको हो नि त, प्यारलली ट्री बनाउनु मिल्छ कि, जस्तो 100वटा ट्री छ भने प्यारलली 50वटा ट्री बनाऊ भनेर मैले प्यारलल प्रोसेसिङ गर्न मिल्छ, त्यही भएर यसलाई प्यारलल प्रोसेसिङ गर्ने कि नगर्ने भनेर दिन मिल्छ। ऱ्यान्डम स्टेप भयो। भर्बोस चाहिँ यो भर्बोस ट्रु गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो देखाउने काम गर्छ कि भर्बोसिटी।
कतिवटा ट्रीहरू हुन्छ।
ल लगभग यति नै हो फिचरहरू, बुझियो? लगभग जस एसकेलर्न युज गर्दाखेरि यो प्यारामिटरहरू चाहिँ लगभग बुझ्नुपर्छ है, कसरी के कन्ट्रोल गर्ने भन्ने कुरा। किनभने हामीले हार्डकोर एल्गोरिदम लेखे पो हामीले सबै कुरा कन्ट्रोल गर्न मिल्छ त, कतिवटा ट्री बनाउने, कतिवटा के गर्ने, कुन इम्प्युरिटी युज गर्ने। अब कुनै एपिआई युज गरे, कुनै लाइब्रेरी युज गरेको छ भने चाहिँ हामीले स्पेसिफिकली जान्न पऱ्यो क्या, कुरा बुझ्यो? स्पेसिफिकल्ली कसरी चाहिँ ऱ्यान्डम फरेस्टलाई कन्ट्रोल गर्न सकिन्छ, कसरी चाहिँ ऱ्यान्डम फरेस्टको युज गर्न सकिन्छ भन्ने कुरा जान्न पऱ्यो। लगभग यो प्यारामिटरमा केही कन्फ्युजन छ? छैन नि होइन? ल कन्फ्युजन छ भने सोधौँ है मलाई। यो बुटस्ट्र्याप भनेको के अरे?
सो
रिप्लेसमेन्ट पनि कि विदाउट रिप्लेसमेन्ट है। ल ठिक छ। त्यसो भए चाहिँ हामीले यहाँ के के गरेको छ हेरौँ। मैले के के इम्पोर्ट गरेँ? पान्डाज इम्पोर्ट गरेँ, नम्पाई इम्पोर्ट गरेँ, एसकेलर्न डट इन्सेम्बलबाट के इम्पोर्ट गरेँ?
Random
random forest classifier import गरेँ, अनि एसकेलर्नबाट एउटा ट्री पनि इम्पोर्ट गरेँ। मैले अघि नै भनेको थिएँ इन्सेम्बल भन्ने के हो अरे?
collection.
Collection. इन्सेम्बल वर्डको I think literal मिनिङै collection होला कि इङ्ग्लिसमा, त्यो हेरौँ है त। हो, a group of musician, actor र dancer who perform together. Ensemble वर्डको मिनिङै के हो? कलेक्सन हो कि ग्रुप हो कि है। अनि ऊ एसकेलर्नले चाहिँ एसकेलर्न इन्सेम्बलभित्र राखेको छ कि यस्तो इन्सेम्बल युज गर्ने टेक्निकहरू। एसकेलर्न इन्सेम्बल मैले खोलेर हेऱ्यो भने हेरौँ त के के छ। एडाबुस्ट भन्ने छ, एडाबुस्ट भन्ने पनि एड्याप्टिभ बुस्टिङ भन्ने हो, हामी भोलि पढ्छौँ त्यो। अनि त्यसपछि ब्यागिङ भन्ने छ है, त्यो पनि पढ्छौँ हामीले अलि पछि। अनि ऱ्यान्डम ट्रिज भन्ने, ऱ्यान्डम ट्रिज इम्बेडिङ भन्ने छ, यो इन्सेम्बल हो। ऱ्यान्डम फरेस्ट रिग्रेसर भन्ने छ, ऱ्यान्डम फरेस्ट क्लासिफायर भन्ने छ, हिस्ट ग्रेडियन्ट बुस्टिङ भन्ने छ, यो हिस्टोग्राम बेसमा काम गर्छ यसले, भोटिङ रिग्रेसर भन्ने छ। यो सबै चाहिँ एसकेलर्नमा भएको इन्सेम्बलवाला इन्सेम्बल मेथडहरू भयो। बुझ्यो? ल यति बुझेको भए चाहिँ म यो कोड रन गर्छु। मैले चाहिँ यसमा चाहिँ डाटा सेट कुन लिन्छु भन्दा पेन्गुइनकै डाटा सेट लिन्छु। पेन्गुइनको डाटा सेट हाम्रो कहाँ छ अरे? एकैचोटि डाटा उस कनेक्ट हुन दिउँ। बुझिरहेछ नि ऱ्यान्डम फरेस्ट? नबुझे भनौँ है। मेरो कनेक्ट भयो। मेरो डाटा कता छ? पेन्गुइन्स डाटा ड्राइभको, my ड्राइभको डाटाभित्रको, my drive पछि डाटाभित्र रहेछ है डाटा। ल यति गऱ्यो भने मेरो के हुन्छ? डाटा सेट लोड भयो, भयो नि त। एकचोटि हेरौँ डाटा सेट के के रहेछ, हेरौँ त के के छ मेरो। Species, island, bill length mm, bill depth mm, flipper length mm, body mass mm, 6 year है। अब यसमा चाहिँ मेरो स्पिसिसको डट युनिक गऱ्यो भने चाहिँ युनिक के के छ हेर्न मिल्छ कि, हेरौँ त युनिक के के रहेछ मेरो। एडलेट, गेन्टो र चिनस्ट्र्याप। मैले डाटा डट इन्फो गरेँ भने हरेकको मेरो डाटा आउने भयो होइन। अनि मेरो के छ डाटा सबै जस 333वटा डाटा छ, यस नल डाटा कुनै नि छैन। अनि यहाँनिर हेरौँ त जुन अब्जेक्ट लेखेको डाटा छ नि, अब्जेक्ट लेखेको डाटा, यो डाटा चाहिँ खासमा प्रोसेसिङ गर्न मिल्दैन कि मसिन लर्निङमा, यो कुनै पनि एल्गोरिदममा। यसलाई चाहिँ मैले के फ्लोट या इन्टमा कन्भर्ट गर्नुपर्छ कि है। त्यही भएर जस्तो यो एडलेट गेन्टो चिनस्ट्र्याप भनेर मैले पो बुझ्छु त, कम्प्युटरले बुझ्दैन कि, त्यसलाई चाहिँ मैले म्यापिङ गर्नुपर्छ 0 1 2 मा है। त्यो गर्ने काम गरौँ। पहिला के गरौँ, y equals to data dot species लियौँ। त्यो चाहिँ के भयो मेरो वाइमा डाटा भनेर आयो। मैले y equals to y dot map Adelaide 0 Gentoo 1 chinstrap 2 गरेँ भने के हुन्छ? अब मेरो डाटा स्पिसिसवाला यस्तो एडलेट चिनस्ट्र्याप लेखेको वाइवाला डाटा चाहिँ केमा पुग्ने भयो?
0 1 0 1 2
Why run गरेर हेरौँ त 0 0 0 2 मा पुग्ने भयो। चाहिने ठाउँमा 0, चाहिने ठाउँमा 1, चाहिने ठाउँमा 2 मा पुग्ने भयो। अब मैले एक्सलाई पनि राख्नु पऱ्यो। एक्समा मैले कुन फिचर युज गरिरहेको छु? फर्स्टको स्पिसिस बाहेक सबै युज गरिरहेको छु कि छैन?
त्यसमा मैले के गर्न सक्छु, x equals to data dot iloc सबै यो कोलम भनेको सबै 1देखि लास्टसम्म भन्न खोजेको। यति गऱ्यो भने के आउँछ मेरो, हेरौँ त, island, bill length, bill depth, flipper length, body mark, sex, year आयो। यति एक्स र वाइमा कन्भर्ट भयो मेरो डाटा भयो। एक्स र वाइमा कन्भर्ट भयो भने मेरो प्रब्लम के छ भन्दाखेरि यहाँनिर मेरो सेक्स केमा छ,
स्ट्रिङ अब्जेक्ट
स्ट्रिङमा छ। यो पनि बुझ्दैन नि त डाटाले, अब्जेक्टमा छ। यसलाई पनि मैले म्याप गर्नु पऱ्यो। मैले के गर्छु, x sex is equals to sex dot map, मेललाई चाहिँ 0 लेखिदिन्छु, फिमेललाई चाहिँ 1 लेखिदिन्छु। यति गऱ्यो भने के हुन्छ, मेरो
चेन्ज भयो।
एक्स पनि म्याप भयो, 0 भयो, 1 भयो। अब मेरो प्रब्लम केमा छ, आइल्यान्डमा छ।
आइल्यान्ड।
आइल्यान्डलाई पनि कन्भर्ट गर्नुपर्ने छ। म अब के गर्छु भन्दाखेरि एक्स आइल्यान्ड डट युनिक गरेर हेऱ्यो भने आइल्यान्ड युनिक के के रहेछ, टरेक्सटेन, बिस्काउ र ड्रिम भन्ने रहेछ है। अनि यस्तो चाहिँ यहाँ चाहिँ हामीले खासमा आफै गरिरहेको थियौँ होइन। यहाँनिर यो कन्भर्ट गर्ने काम छ नि, यो सेक्स 0 1 आफै गरिरहेको थियौँ। जस्तो टु क्लासमा चाहिँ यो मिल्छ कि फेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा मेरो सेक्समा कि 0 छ कि 1 छ, वान पार्ट क्लासिफिकेसन हो नि, त्यसमा चाहिँ नो प्रब्लम होइन। अनि क्लासिफिकेसन लास्टको टार्गेट वाइमा पनि 0 हुनु, 1 हुनु, 2 हुनु
फरक छैन।
त्यति फरक छैन। एकै मिनट है। हेलो हेलो, ल हाम्रो जे होस् यो कन्भर्ट गर्ने काम चाहिँ जस्तो यो छ नि 0 1 मा कन्भर्ट गरेको छ नि होइन, यो कन्भर्ट गर्ने एउटा टेक्निक भयो। अर्को टेक्निक चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले कोलुम नै नयाँ थपिदिन्छु के, सेक्स मेल सेक्स मेल भन्ने थपिदिन्छु। जहाँ जहाँ मेल छ त्यहाँ त्यहाँ 0 0 लेख्छु, फिमेल भएको ठाउँमा जस्तो जहाँ जहाँ मेल छ त्यहाँ त्यहाँ 1 1 लेख्छु, फिमेल भएको ठाउँमा 0 लेख्छु। जहाँ जहाँ फिमेल छ त्यसको ठाउँमा चाहिँ जस्तो कस्तो गरिदिन्छु भन्दाखेरि एउटा टेक्निक चाहिँ के हुन्छ, यो सेक्स छ, यो मेल छ, यो फिमेल छ भने म के गर्न सक्छु भन्दाखेरि एउटा टेक्निक चाहिँ यो सेक्समा मेल भएको ठाउँमा 0 लेख्ने, फिमेल भएको ठाउँमा 1 लेख्ने, 0 लेख्ने, 1 लेख्ने, एउटा टेक्निक भयो। अर्को टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि मैले नयाँ कोलुमै बनाउँछु कि सेक्स मेल भन्ने कोलुम बनाउँछु, सेक्स फिमेल भन्ने कोलुम बनाउँछु होइन। त्यसपछि जहाँ जहाँ मेल छ त्यहाँ त्यहाँ चाहिँ 1 1 गर्छु, ठाउँमा 0 गर्छु, जहाँ जहाँ फिमेल छ त्यहाँ त्यहाँ 0 0 गर्छु, 1 1 गर्छु होइन। अनि यो 0 1 वाला टेक्निक छ नि, जस्तो यो वाइमा मैले युज गरेँ, जस्तो हाम्रो त सिङ्गल टार्गेट हो नि त, हाम्रो टार्गेट के छ, सिङ्गल छ। डाटा सेट प्रिपेरेसनमा हामीले अहिलेसम्म सिङ्गल टार्गेट युज गरिरहेको छौँ। सिङ्गल टार्गेट भएको कारणले गर्दा हामीले एउटैमै 0 1 2 जतिवटा त्यो तिम्रो क्लास छ एउटैमा बनाउनु पर्ने हामीलाई बाध्यता नै भयो है। तर हामीलाई यसमा चाहिँ जस्तो एक्समा त सिङ्गल फिचर त होइन, हाम्रो फिचर बढाएर मतलब हुँदैन नि त। तर कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटै जस्तो 0 1 बाइनेरी क्याटेगोरीको छ अरे, कि 0 हुन्छ कि 1 हुन्छ भने चाहिँ एउटै कोलुममा लेख्दा भयो, not at all, केही इस्यु भएन। तर तिम्रो यदि चाहिँ जस्तो पेन्गुइनको आइल्यान्डको केसमा कति छ, तिनवटा छ, 0 1 2 भयो भने, त्यस्तो 0 1 2 भयो भने डाटा सेटमा चाहिँ 0 यतातिर पर्छ, 1 यतातिर पर्छ, 2 यतातिर पर्छ नि त डाटा सेटमा। अनि यसले गर्दाखेरि चाहिँ ट्रेनिङमा चाहिँ सर्टेन ब्यारियर प्रब्लम ल्याउन सक्छ कि डाटाको ओरिएन्टेसनले गर्दाखेरि। जस्तो डाटा भनेको त हामीले गर्ने भनेको कम्प्युटेसनली मल्टिप्लाई गर्ने हो, मसिनले त के गरिरहेछ, मल्टिप्लाई गरिरहेछ।
मल्टिप्लाई गरेर।
अनि मल्टिप्लाई गर्दाखेरि 3ले मल्टिप्लाई हुनु र 1ले मल्टिप्लाई हुनु फरक पर्छ नि त। अनि फिचरमा चाहिँ त्यसले बिगारिदिन्छ कि है, त्यतै प्रब्लम चाहिँ पर्दैन, तर सकेसम्म त्यो युज नगरेको राम्रो भनिन्छ कि।
ए।
त्यसको लागि चाहिँ यो टेक्निक युज गरेको राम्रो भनिन्छ कि छुट्टै कोलम बनाउने अनि जो जहाँ एक्टिभ छ 1 युज गर्ने, जहाँ जहाँ डिएक्टिभ छ 0 युज गर्ने। अझै अर्को टेक्निक पनि छ भेक्टराइजेसन गर्ने, त्यसलाई चाहिँ मल्टिस्केल भेक्टरमा लगेर भेक्टरमा डिफाइन गर्ने, त्यो चाहिँ अलि पछि एनएलपी पढ्दा पढाउँला। अझै योभन्दा पनि बवाल टेक्निक छ है, वान भेक्टरमा इनिसियलाइज गरिदिने, च्याट जिपिटीहरूले चाहिँ त्यो टोकनाइजेसन त्यसरी गर्छ कि है, त्यो चाहिँ अलि पछि पढाउँला।
ए।
बुझियो नि मैले भन्न खोजेको कन्सेप्ट यहाँ के प्रब्लम हुँदो रहेछ। अब सिम्पली यसलाई 0 1 गर्न त मैले डट म्याप भन्ने फङ्सन छ, त्यसले गर्न पाएँ, पाएन त? इक्वल्स डट म्याप मेललाई 0 गर, फिमेललाई 1 गर। तर यो यस्ता तिन कोलुमै नयाँ थप्नु पऱ्यो भने के गर्नुपर्छ अहिलेसम्म मैले सिकाएको छैन नि। त्यसमा चाहिँ मैले के गर्न सक्छु, पान्डासबाट गर्ने भने चाहिँ यो गेट डमिज भन्ने छ कि, गेट डमिज भन्ने छ होइन। अर्को साइकिट लर्नबाट गर्ने भने चाहिँ
One not encoding.
Encoding भन्ने छ, वान हट इन्कोडिङ भन्ने छ, वान हट इन्कोडिङ भन्छ कि खासमा यसलाई वान हट इन्कोडिङ भन्ने छ। पान्डासबाट चाहिँ के छ, Get डमिज भन्ने छ।
Get terms.
सिम्पली केही गर्नु पर्दैन, डिएफ इन्कोडेड या केहीमा के राख्ने भन्ने लेख्ने, पान्डास डट गेट डमिज गर्ने, कुन डाटा सेटलाई गर्ने त, एक्सलाई गर्ने हो, कुन कोलमलाई गर्ने त, आइल्यान्डलाई गर्ने, आइल्यान्ड लेखेको भयो। अब मैले अरू अरू कोलमलाई गर्नु थियो भने कमा गर्दै अरू कोलम लेखेको पनि हुन्थ्यो यहाँभित्र है। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि डिएफ डट इन्कोडेड हाम्रो हेरौँ त के हुन्छ। अब हेरौँ त आइल्यान्ड बिस्को, आइल्यान्ड ड्रिम, आइल्यान्ड टर्गेस्टन भनेर यो फल्स फल्स ट्रु हुँदै यसरी आइपुग्छ। हामीलाई चाहिएको यस्तै होइन त। अब यो मैले ठ्याक्क X is equal to DF encoded गरिदिन्छु। यो चाहिँ मेरो के भयो, हामीलाई लास्टमा चाहिने डाटा भयो। एकचोटि एक्स र वाइ दुइटै प्रिन्ट गरेर हेरौँ न त। एक्समा के के छ, बिल लेन्थ एमएम छ, बिल डेप्थ एमएम छ, फ्लिपर लेन्थ छ, बडी मास छ, सेक्स छ, इयर छ, आइल्यान्ड बिस्को छ, आइल्यान्ड ड्रिम छ, आइल्यान्ड टर्गेस छ। वाइमा चाहिँ के के छ, 0 1 2 देखेर कुन कुन पेन्गुइन हो त्यसमा छ। ल यो डाटा सेटको प्रि प्रोसेसिङ बुझ्यो। मैले यो डमिज, यसलाई वान हट इन्कोडिङ उसले सम्झाइदियो मलाई, ठिक गर्यो। वान हट इन्कोडिङ भनिन्छ कि यो टेक्निकलाई। किन वान हट इन्कोडिङ भनिन्छ भन्दाखेरि हरेक एउटा फिचरलाई एउटा मात्र एउटा कोलम सेपरेट दिएको कारणले गर्दाखेरि वान हट इन्कोडिङ भनिन्छ कि। कुरा बुझ्यो? एकदम स्पेसिफिकली त्यहीमा जा भनेर भन्नु खोजेको। तर योभन्दा माथिको टेक्निक आइसक्यो अहिले चाहिँ, इम्बेडिङ टोकनाइजेसन भन्ने। च्याट जिपिटीहरूले चाहिँ कस्तो युज गर्छ भन्दाखेरि कुनै पनि कुरालाई, जस्तो हाम्रो युनिभर्सिटी भएको सबलाई 1000वटा 1028वटा भेक्टरले रिप्रेजेन्ट गरिदिन्छ कि
त्यो
है, 1028वटा। जस्तो नवीन रिप्रेजेन्ट गर्नु पऱ्यो भने 1048वटा भेक्टर एउटा तरिकाले रिप्रेजेन्ट हुन्छन्, निकेश रिप्रेजेन्ट गर्नु पऱ्यो अर्को तरिकाले रिप्रेजेन्ट हुन्छन्। जस्तो यसमा चाहिँ यस्तो बवाल छ, वर्ड टु भेक भन्ने एल्गोरिदमहरू पनि छ होइन। जस्तो यसमा अझै इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि किङ भन्ने कुरा 1000 एउटा भेक्टरले रिप्रेजेन्ट हुन्छ, क्विन भन्ने एउटा भेक्टरले रिप्रेजेन्ट हुन्छ। किङ र क्विनको भेक्टरको डिफ्रेन्स मैले निकालेँ भने अनि मैले अर्को जेन्डर, जस्तो मैले किङ क्विन के हुन्छ म्यान, अनि त्यसको म्यानमा त्यो डिफ्रेन्स प्लस गऱ्यो भने चाहिँ वुमनवाला भेक्टरमा पुग्छ कि। त्यस्तरी उसले भिजुलाइजेसन गरेर राखेको हुन्छ
शब्दहरूलाई नै
शब्दहरूलाई नै सेमेन्टिक मिनिङ पनि गरेर। 2017को दामी पेपर हो यो वर्ड टु भेक भन्ने, 2017 2013 14तिर
पेपरहरू केबाट हेर्नुहुन्छ सर तपाईँले?
पेपर scholar.google.com भन्ने छ, त्यहाँबाट हेर्न मिल्छ।
एकचोटि लेखिदिनु।
यहाँ हेर त, scholar.google.com, यहाँ गएर चाहिँ तिम्रो सब यो यस्तो खुल्छ गुगल स्कलर भन्ने, यो पेपरै खोल्ने हो। मैले अघि भनेको एल्गोरिदम के भन्दाखेरि वर्ड टु भेक हो, यो यसरी खोल्यो भने चाहिँ तिमीले यो पेपर खोल्छ। 2017को पेपर रहेछ है। अनि यसमा चाहिँ यस्तो PDF cambridge.org गऱ्यो भने पिडिएफै खोल्छ है। यो पेपर हो emerging trend word to vec भन्ने 2016मा पब्लिस भएको पेपर। यसले चाहिँ त्यो यसलाई चाहिँ हामीले युज गरेको कुरालाई चाहिँ कसरी यहाँ हेरौँ न, सिमिल्यारिटी टाइप, जस्तो म्यान वुमनको सिमिल्यारिटी र किङ र एक्सको सिमिल्यारिटी मिल्ने, अनि म्यान किङ र वुमन यसको सिमिल्यारिटी मिल्ने, डायगोनल इन्डेक्सहरू मिल्ने, त्यस्तो तरिकाले ट्रेनिङ भएको हो यो होइन। कसरी कम्पेरिजन गर्छ, मेरो विचारमा यसो कति भेक्टरमा रिप्रेजेन्ट गर्छ यसले। कति रहेछ यसको साइटेसन वर्ड टु भेकको, वर्ड एसोसिएसन अफ म्युचुअल इलेक्ट्रो 6000 चाहिँ धेरै साइटेसन त रहेन रहेछ। नर्थ इस्टर्न युनिभर्सिटीको प्रोफेसर रहेछ त पब्लिस गर्ने मान्छे है। ल हामी अरूतिर नलागौँ, आफ्नो कोर्सतिर जाउँ। यो बुझियो है। अब बुझिसकेपछि अब के गर्नु बाँकी, के गर्नु पऱ्यो मैले?
Train test
अब स्प्लिट त गर्नै पऱ्यो, एकुरेसी पत्ता लगाउनु त स्प्लिटले हो। मैले के गरेँ, एसकेलर्नको मोडल सिलेक्सनको Train test split use गरेर स्प्लिट छुट्याएँ।
Train test.
स्प्लिट छुट्याइसकेपछि अब मैले के गरेँ, फरेस्ट भन्ने लिएँ, त्यसमा ऱ्यान्डम फरेस्ट क्लासिफायर हालेँ, नम्बर अफ एस्टिमेटर कतिवटा हालेँ, 20वटा हालेँ, ऱ्यान्डम स्टेट चाहिँ 100 भनेर राखेँ। त्यो ऱ्यान्डम स्टेट 100 किन राखेको भन्दाखेरि एउटा कुनै सिडबाट चलिरहेको हुन्छ, तिमीले पनि 100 राख्यो भने सेम ट्री हाम्रो ट्रेन हुन्छ, त्यही भएर है। ल फरेस्ट डट फिट गरेँ, एक्स ट्रेन र वाइ ट्रेनमा फिट गरेँ, फिट भयो। अनि फरेस्ट डट स्कोर गरेर मैले स्कोर हेरेँ, कति आयो? Testing score
0।
94% आयो। ट्रेनिङ स्कोर चाहिँ
राम्रो।
ट्रेनिङमा चाहिँ 100% क्लासिफाई गर्थ्यो, तर टेस्टिङमा 94% गऱ्यो भने चाहिँ अलिकति डाटा चाहिँ ओभरफिट भइरहेछ भन्ने कुरा भयो।
4।
अब योलाई चाहिँ एस्टिमेटर बढाएर हुन्छ कि इम्प्योरिटी चेन्ज गरेर हुन्छ कि, त्यो काम चाहिँ मैले तपाईँहरूलाई दिएँ है। किनभने यो कोड रन गर्न मात्र नि त मजा आउँदैन नि त, यसो चेक गरेर नि त हेर्न पऱ्यो नि त के भइरहेछ भनेर है। अनि मैले त्यही कुरा चाहिँ डिसिजन ट्रीबाट पनि गर्न ट्राई गरेँ क्या, डिसिजन डट डिसिजन ट्री क्लासिफायरबाट, हिजोको एल्गोरिदमबाट। त्यसमा मैले ऱ्यान्डम स्टेप 1 राखेँ, decision fit X train Y ट्रेनमा फिट गरेँ डाटा है। त्यो गरिसकेपछि मैले स्कोर हेरेँ, डिसिजन ट्रीमा 100% क्लासिफाई गर्न सकिरहेछ, तर ट्रेनिङमा कति आइरहेछ?
ट्रेनिङ।
91% आइरहेछ। जस ऱ्यान्डम फरेस्ट युज गरेपछि 3% त बढ्यो नि त, बढ्यो नि त एक्युरेसी है। अझै अझै यसलाई मिलाउन सकिन्छ है। अनि त्यो हामीले tree dot plot tree decision गऱ्यो भने मैले चाहिँ यो डिसिजनवाला ट्री मैले प्लट गर्न मिल्छ क्या। मैले जुन यो आएको छ नि ट्री, यो मेरो एउटा ट्री सिङ्गल ट्री बनेको ट्री हो क्या यो चाहिँ। यसलाई चाहिँ म यस्तो गर्छु, सेभ इमेज एज downloads.png मा सेभ गर्छु, अनि यस्तै रन गर्छु, त्यहाँ त देखिएन। ओहो कस्तो राम्रो पिक्सलमा आउँदो रहेछ फेरि इमेज, यस्तो पिक्सलमा आयो है। जस यहाँ सिम्पली यो ट्री चाहिँ कसरी छुट्टिरहेछ लेखेको हो है, एउटा मात्र ट्री कसरी छुट्टिरहेछ, 1 2 3 4 5, पाँचवटा डेफ्टमै लगभग यसको काम तमाम हुँदो रहेछ, 6 डेफ्टमै भनौँ न। लिफ नोड मेरो विचारमा सबै ठिक छ है, ब्यालेन्स छ। जस्तो यो यहाँ मात्र छ 0 0 छ, यसको 1 मात्र छ, यसको 3 0 0 छ, यसको यहाँ मात्र छ, यसको 0 0 2 छ, यसको 1 छ भनेपछि लगभग कुनै पनि मिक्स छैन नि यहाँ।
छैन।
त्यो भइसकेपछि मिक्स नभइसकेपछि 100% एक्युरेसी आउँछ कि ऱ्यान्डम फरेस्टमा, ए फरेस्टमा, ए मतलब ट्रीमा, सरी डिसिजन ट्रीमा।
डिसिजन ट्री।
यो अलिकति यो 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 ट्री भन्नेबाट चाहिँ अलिक तोरीलाल आयो है। ट्री डट प्लट ट्री भन्नेबाट, ट्री भन्ने मैले कहाँबाट इम्पोर्ट गरेँ? एस्केलनको ट्रीबाट है। एस्केलनको ट्रीमा प्लट ट्री डिसिजन होइन, एस्केलन प्लट ट्री, त्यसको पिक्सल बढाउनु मिल्छ होला कि अलिकति, म हेरौँ है त। एस्केलनको ट्री प्लट डिसिजन ट्री दिनु पऱ्यो, म्याक्स स्टेप दिनु पऱ्यो, फिचर नेम दिनु पऱ्यो, सबै दिनु पऱ्यो। Use the fixes IDR to control the size of the rendering. Fix size है, fix size is equals to, कहाँ छ फिक्स साइज भन्ने?
डिपिआरबाट गर्छ।
डिपिआई त छैन यहाँ, फेरि यहाँ लेखिरहेको छ the visualization speed use fix size DPI argument of plot dot figure to control the size. A sorry, प्लटबाट गर्नुपर्दो रहेछ।
पिएलटी डट
पिएलटी त्यो इम्पोर्ट गरेको छौँ हामीले, पाइप्लट छैन, त्यो इम्पोर्ट गर्ने काम पनि गरौँ।
छैन।
के अरे import from matplotlib dot pipe PLOT plot हो र होइन, हो एचपिएलटी होइन।
पाइप्लट। पाइप्लट त्यही।
यसलाई रन पनि गर्नु पऱ्यो,
होइन, इम्पोर्ट चाहिँ फ्रम चाहिँ इम्पोर्ट चाहिँ होइन, फ्रम होइन, अगाडिको चाहिँ।
मैले बुझिसकेँ है। ए हेर्नु त, हो भनेपछि कहाँनिर छ डिसिजन ट्री, यहाँनिर छ। पिएलटी डट फिक्स साइज केमा हुन्छ?
फिगरभित्र हुन्छ।
फिगरै हो र।
फिगरले लेख्ने प्यारामिटर यता दिनुपर्छ फङ्सनमा।
फिक्स साइजको के हो? साइज यस्तो हो कि fix size is equals to 10, 10। अलि राम्रो आयो नि है, लगभग देखियो होला।
यहीँ देखियो।
हेरौँ त, सुरुमा चाहिँ के रहेछ, 118वटा फर्स्ट क्लासको रहेछ, 93वटा सेकेन्ड क्लासको रहेछ, 55वटा थर्ड क्लासको रहेछ।
यसको रहेछ।
अनि यसमा चाहिँ कुन फिचर युज गर्यो भन्दाखेरि X2। X2 भनेको के हो? सेकेन्ड फिचर हो कि। अब X2 के छ हेरौँ त यहाँ, यो 0 1 2 flipper length, flipper length चाहिँ लेस देन 0 205.7 भएकोलाई यता पठाइदियो, माथिलाई यता पठाइदियो। यो कसरी डिसाइड गर्यो यो कुरा? जिनीबाट डिसाइड गर्यो। जिनी 0.638, सबैको जिनी कन्भर्ट गर्दा फिचरहरूको x2को जिनी चाहिँ सबैभन्दा बढी आएको थियो कि, त्यही भएर यो गर्यो। यो गरेर यता गर्यो यसरी यसरी नै। ल लिफ नोडहरू हेरौँ, यहाँ 800 छ, 001 छ, 300 छ, 010 छ, 002 छ, 100 छ, 0048 छ, 100 छ, 004 छ, 092 90 छ। त्यो भएको कारणले गर्दाखेरि एक्युरेसी चाहिँ यहाँ ट्रेनिङमा 1 आएको कारण चाहिँ त्यो हो क्या।
लिपमा लास्टमा दुइटा चाहिँ सेम, एउटा डिफ्रेन्ट भयो भने चाहिँ।
एउटा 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 मात्रै भयो भने जस्तो कस्तो गरौँ भन्दा डिसिजन ट्री यस्तो गरौँ न त, हामीले यहाँ डेप्थ त हामीले दिन मिल्छ नि त, म्याक्स डेप्थ हो, म्याक्स डेप्थ होइन दिन मिल्ने। म्याक्स डेप्थ चाहिँ सपोज मैले 3 मात्र गरिदिन्छु, ल ल जा, म्याक्स डेप्थ 3 गरेर फिट गरिदिएँ, ठिक छ। फिट गरेपछि स्कोर कति आयो मेरो हेरौँ त, 98% आयो। टेस्टिङ स्कोर कति आयो? 92% आयो। हेर यो राम्रो हो कि खासमा, जस उता बढ्यो यता घट्यो नि त, यो राम्रो हो कि टेक्निकल्ली।
पढेछ।
अब यो एकचोटि यसको डिसिजन ट्री हेर्ने भने हेरौँ त, डेप्थ कति 3 बनायो भने चाहिँ कति भयो? 1 2 3, फर्स्टको लागि 0 डेप्थ मान्दो रहेछ है, यो 0 2 भइसकेपछि 1 2 3 भयो है। त्यसपछि हेरौँ त के भयो, लास्टको लिफ हेरौँ, यसमा 8 छ, यो अर्को 1 आयो नि त, यसमा 105 सब मिलाएको छ, यसमा 3 छ 1 छ, यसमा के छ 1 छ, अनि यसमा जस योले गर्दाखेरि यो तिनवटाले गर्दाखेरि चाहिँ खासमा हाम्रोमा इरर आइरहेको हो कि 98%। भन्न खोजेको हाम्रो स्याम्पल टोटल कति? 266। 266 स्याम्पलमा कति चाहिँ राम्ररी क्लासिफाई गर्न सकिएन हामीले? 1 2 3 तिनवटा सकिएन भनेको 263 डिभाइडेड बाई 266 गरौँ त मेरो विचारमा त्यति 98% नै पुग्छ होला। 263 डिभाइडेड बाई 266 गऱ्यो भने 0.9887 त्यही आयो होला एन्सर। हेरौँ त 0.9887। बुझ्यो स्कोर कसरी आएछ? अझै बुझ्यौ? ल त्यसरी गरौँ। अनि मैले चाहिँ यो फरेस्ट डट एस्टिमेटरबाट चाहिँ मैले सबै ट्रीहरू पनि हेर्न मिल्छ, कस्तो कस्तो ट्री आइरहेछ, म्याक्सिमम् स्क्वायर रुट के के आइरहेछ भनेर सबै एस्टिमेटर पनि हेर्न मिल्छ। अनि सबै एस्टिमेटरको मैले प्लट पनि गर्न मिल्छ ट्री, मैले हरेक ट्रीलाई प्लट गरेर हेर्न नि मिल्छ कि forest tree dot plot tree forest एस्टिमेटरको हरेक हेऱ्यो भने मैले ट्री जस्तो यो चाहिँ मैले फर्स्ट ट्री मात्र प्लट गरेर हेरेको हो, त्यस्तै मैले 1 गरेँ भने सेकेन्ड ट्री प्लट गरेर हेर्न मिल्छ। किनभने हामीसित त 10वटा कतिवटा ट्री प्लट गरेर हामीले, हेरौँ त सेकेन्ड ट्री अलि अर्कै आइरहेछ नि, याद गरेँ कि नै? अब यस्तो गरौँ न, यता फर्स्ट ट्री गरौँ न त, यसमा चाहिँ फर्स्ट ट्री गरौँ न त, हेरौँ त ऱ्यान्डम ट्री बनाउँदा फर्स्ट ट्री कस्तो आइरहेको रहेछ, फर्स्ट ट्री यस्तो खालको आइरहेको रहेछ, सेकेन्ड ट्री कस्तो खालको आइरहेछ, यस्तो खालको आइरहेछ, फरक छ नि त ट्री है। फर्स्ट ट्रीमा x2 feature use गरिरहेछ, सेकेन्ड ट्रीमा x2 नै युज गरेर होला खै देखिँदैन, x2 नै होला, यहाँ हेर्न मिल्छ, x2 नै हो, x2 less than 0.5 0.205 वाला युज गरिरहेछ। फर्स्ट ट्रीमा नि x2 त्यही नै युज गरेर रहेछ फिचर, पछि पछि चाहिँ यताउति अर्कै अर्कै हुन्छ किनभने स्याम्पल साइज फरक छ नि त। लास्ट फिचर चाहिँ मेरो विचार 007 वाला कुनको रहेछ यो, नै 0.90, यो भनेको चाहिँ एक्युरेसी हो कि यो ट्रीको, यता हरेक ट्रीको एक्युरेसी हो कि यो, ए होइन होइन यो स्याम्पल साइज होला।
हरेक डिसिजनमा।
ल है। अब यसमा सिम्पली हामीले यस्तो ट्री बनाइसकेपछि के गर्न मिल्यो भन्दाखेरि जस्तो हाम्रो डाटा कस्तो फर्मेटमा छ, एक्स चाहिँ यहाँ हेरौँ न त डाटा एक्स कस्तो फर्मेटमा छ। सिम्पली मैले यसरी हेर्न मिलेन, एक्स कस्तो छ, एक्सको 0 हेरौँ न, यसरी हेर्न मिल्दैन, एक्स डट आइलक 0 भनेर हेर्नुपर्छ। हेरौँ त के के छ हाम्रो डाटा फर्मेटमा। बिल्ड लेन्थ दिनु पऱ्यो सुरुमा, बिल्ड डेप्थ दिनु पऱ्यो, फ्लिपर लेन्थ दिनु पऱ्यो, बडी मास दिनु पऱ्यो, सेक्स दिनु पऱ्यो, इयर दिनु पऱ्यो, आइल्यान्ड कुन हो, बिस्ना हो कि डन्डा हो, त्यो गर्नु पऱ्यो। अनि मैले युजरको डाटा मैले यसरी लिन सक्छु कि मैले बिल्ड लेन्थ 39.1 भएको, बिल्ड डेप्थ 18.7 भएको, फ्लिपर लेन्थ 181 भएको, बडी मास 3550 भएको, इयर कुन भएको, ए सरी सेक्स मेल भएको, 2007 इयरको, अनि आइल्यान्ड चाहिँ टर्गेन्स भएको डाटा भन्ने डाटा राख्यो भने मैले एन्सरमा के गर्न सक्छु, फरेस्ट डट प्रेडिक्ट गरेर डाटा युजरमा मैले एन्सर चाहिँ प्रेडिक्ट गर्न सक्छु। एन्सर प्रेडिक्ट गरेर के आयो मेरो एन्सर, एरे 0 भनेर आयो। 0 भनेको मेरो कुन आइल्यान्ड हो, वाइको जिरोमा चाहिँ त्यही एन्सर छ नि त, होइन त?
होइन, आइलक आइलक।
जिरो छ लगभग। यो र यो मैले प्रेडिक्ट गरेर यो गरेको मिल्यो भन्दा नि हुन्छ। तर यसमा यो चाहिँ खासमा मैले त डाटा सेटकै दिएँ होइन, अब एक्चुअल मेजरमेन्ट गरेर कोही युजरले हाल्छ भने उसले कुन पेन्गुइन हो भनेर पत्ता लगाउन चाहिँ मिल्यो। यो चाहिँ इम्प्लिमेन्ट कसरी गरेको भन्ने कुरा। अनि यो डाटा सेट चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भन्दाखेरि यो पिकल भन्ने एउटा हुन्छ है। यसरी पुरै ट्रेनिङ गऱ्यौँ, ट्रेनिङ गरेर सेभ गऱ्यौँ भने हामीले के गर्न सकिन्छ भन्दाखेरि पिकल भन्ने इम्पोर्ट गरौँ अनि फाइल नेम भन्ने दिनुपर्छ, फाइनलाइज मोडल डट पिकल भनेर। अनि मैले के गर्नु मिल्छ भने पिकल डट डम्प गर्ने, कुन मोडल डम्प गर्ने, फरेस्ट भन्ने मोडल, कुन फाइल नेममा गर्ने, यो फाइल नेममा राइट क्यापेसिटीले गर्ने। यति गऱ्यो भने के हुन्छ भन्दाखेरि मेरो यहाँ हेरौँ त, यहाँनिर फाइनलाइज मोडल डट पिकल भनेर आयो। यो चाहिँ मेरो के भयो, फाइनल भएको मोडल भनेर भयो। यति मोडल चाहिँ 41 केबीको रहेछ, अलिकति डाटा बढायो भने त यो मोडल त यति छिटो बढ्छ है। अनि मैले सिम्पली अर्कोचोटि युज गर्न मन लाग्यो भने मैले प्रेडिक्सन मोडल के गर्न सक्छु भन्दाखेरि लोडेड मोडलमा पिकल डट लोड गर्न सक्छु, अनि रिजल्टमा चाहिँ लोडेड मोडल डट स्कोर गरेर स्कोर पनि हेर्न सक्छु, प्रिन्ट गरेर रिजल्ट पनि उसले प्रेडिक्ट गर्न सक्छु।
ए,
सिम्पली हामीले मसिन लर्निङमा चाहिँ के गरिन्छ भन्दाखेरि मोडल ट्रेनिङ गरिन्छ, एउटा पिकल मोडल भन्ने नि हुन्छ, H5 model भन्ने पनि हुन्छ, HD5 भन्ने मोडल पनि हुन्छ, त्यसमा सेभ गरिन्छ। त्यो मोडल चाहिँ खासमा फ्रन्ट एन्ड डेभलपर कसैलाई दिने हो, त्यो उनीहरूले चाहिँ त्यो मोडल युज गरेर चाहिँ प्रेडिक्सन गर्ने हो क्या। प्रेडिक्सन गर्ने टाइममा धेरै टाइम लाग्यो भने त काम हुँदैन नि त। प्रेडिक्सन गर्ने भनेको त वेट टक्क सेट गरेर राख्ने, टक्क ग्राफ, अब ग्राफको केसमा चाहिँ ग्राफ टक्क सेट गरेर राख्ने, ठ्याक्क युजरले इनपुट दिन्छ, टक्क ग्राफबाट टक्क एन्सर निकालेर दिने। नभए कहाँ फेस यो हो भन्ने नै 2 घन्टा लाउनु थाल्यो भने त कसले युज गर्छ मसिन लर्निङको। ल कुरा बुझियो?
त्यो पिकलमा चाहिँ प्यारामिटरहरू सेट हुन्छ, त्यो हामी माथि प्रेडिक्ट गरेको।
सबै सबै सेट हुन्छ। यो मोडललाई सेभ गर्न मिल्छ क्या, डट पिकल भन्ने फाइलभित्र हेऱ्यो भने सबै हामीले सेट गरेको ट्री छ भने ट्रीहरू कस्तो कस्तो हो, अनि तिमीले न्युरल नेटवर्क ट्रेनिङ गरेछौ या लिनियर रिग्रेसन ट्रेनिङ गर्छौ भने एम भ्यालु के राख्ने हो, ए भ्यालु के राख्ने हो, सबै सेट गर्न मिल्छ। सबै सेट भएर बस्छ कि ऊ। अब यसको फाइदा के छ भने पिकलको, पिकल पछि लोड गऱ्यौँ भने सिम्पली लोड भइसकेको मोडललाई तिमीले डट प्रेडिक्ट गरे पुग्छ कि। यो लोड भएको मोडल कुन हो रे हाम्रो? लोडेड मोडल हो कि नै? लोडेड मोडलमा मलाई केही प्रेडिक्सन गर्न मन लाग्यो भने मैले सिम्पली के गर्न पाएँ, लोडेड मोडल डट प्रेडिक्ट गर्न पाएँ। अब डाटा सेट दिनु पऱ्यो, 2D एरेमा दिनुपर्छ। सपोज 12, 13, 45, कस्तो फर्मेट छ डाटा, तिनवटा, अनि 150 माइनस कमा 0, 2009 2009, 1, 0, 0।
डेटा युजर
ल यो कुन पेन्गुइन हो मलाई पनि थाहा छैन, अब साँच्चै हो कि नै थाहा भएन। मैले जो 7वटा फिचर दिएँ युजरसित लिएर होइन, यो गरेँ भने के अरे प्रेडिक्ट गरेर आयो। के भनेर प्रेडिक्ट गरेँ? एरे 0 भनेर प्रेडिक्ट गरेँ। हाम्रो प्रेडिक्सन अनुसार यो चाहिँ कुन पेन्गुइन रहेछ? एरे 0 भनेको कुन पेन्गुइन हो? एडलेट। 0 भनेको एडलेट है। सिम्पली यसको म्याप गरिसकेपछि इन्भर्स गर्ने फङ्सन पनि राख्नुपर्छ है खासमा। युजरले त 0 भनेर बुझ्दैन नि त, अनि यो एउटा फङ्सन बनाउनु पऱ्यो क्या, गेट डेट एडलेट प्रेडिक्ट गर्ने है। अब यसमा युआई युएक्स गरेर बनाउनु पनि पाइयो। ल त बाबु पेन्गुइनको बढी वेट हाल, पेन्गुइनको बढी मार्क्स हाल, यो हाल भन्ने युजरसित टक्क डाटा लिने, त्यो डाटालाई चाहिँ यस्तो फर्मेटमा कन्भर्ट 2D एरेमा कन्भर्ट गर्नुपर्छ है। यो सिन्ट्याक्सै हो फेरि। किन यो 2D एरेमा कन्भर्ट गर्नुपर्छ भने मैले दुई तिनवटा प्रेडिक्सन एकैचोटि गर्न मिल्छ कि यसमा। जस्तो मैले 2D एरे गर्दै कमा गर्दै ल जस्तो यो फ्लिपर लेनमा मैले 148 गरिदिएँ भने कुन प्रेडिक्ट हुने रहेछ? फर्स्ट दुइटै 0 0 प्रेडिक्ट भयो, एकैचोटि प्रेडिक्ट गर्न मिल्छ कि। त्यही भएर 2D एरे नै दिनुपर्छ कि यो फर्मेटै हो। त्यही भएर हामीले नम्पाई एरे गर्दाखेरि पनि मैले 2D एरेमै पढाएको थिएँ नि सबै। सिम्पली जे कुरा पनि 2D एरेमै क्यालकुलेसन हुन्छ कि मसिन लर्निङमा। बुझ्यो कि नै? I think बुझ्यो होला। ल बुझ्यो। अब मेरो एकुरेसी कति आएको? 94% आएको, 93 आएको होइन। टेस्टिङ एकुरेसी कति आयो?
फर्स्टमा त
टेस्टिङ।
94 आयो फरेस्टमा, अर्कोमा त 92 आयो, त्यो त कुरै भएन। ल बिटमा एकुरेसी अहिलेको टास्क चाहिँ है। जस्तो यसरी बुझौँ न, मेरो 94 कता आयो? टेस्टिङमा आयो। ट्रेनिङमा कति आयो? 1 आयो।
वान आएको थियो।
डिफ्रेन्स कति? 6%को है। यो चाहिँ भनौँ मलाई 94% टेस्टिङ एक्युरेसी, 95% ट्रेनिङ एक्युरेसी आयो नि भयो क्या। त्यो राम्रो हो कि खासमा टेक्निकल्ली। यो एज अ होल 94 र 95 बढाउनु चाहिँ डाटा बढी चाहिन्छ भनेर बुझिन्छ कि फेरि। अब योभन्दा बढाउन बाबु तिमीलाई डाटा बढी चाहिन्छ। 230वटा डाटा कलेक्ट गरेर लिएर आउँछौ, अझै लिएर आऊ, 2000वटा लिएर आऊ, 30,000वटा लिएर आऊ, 40,000वटा लिएर आऊ है। ल, अनि त्यसपछि आजको होमवर्क चाहिँ अलि होमवर्क नगर्ने बानी छ। क्यालिफोर्निया हाउसिङमा चाहिँ, क्यालिफोर्निया हाउसिङ के अरे रिग्रेसन प्रब्लम हो नि त, त्यो हाउसको प्राइस प्रेडिक्ट गर्ने होइन त, त्यो के प्रब्लम भयो? रिग्रेसन प्रब्लम भयो। ऱ्यान्डम फरेस्ट रिग्रेसन युज गरौँ न, त्यसमा एक्युरेसी कति आउँछ भनेर हेऱ्यो।
कसरी रिग्रेसन गर्छ?
लास्टमा के प्रेडिक्ट गरिरहेको छौ त्यहाँ? घरको मूल्य कति पर्छ भनेर प्रेडिक्ट गरिरहेको छौ नि, त्यो मूल्य कतिदेखि कतिसम्म छ?
प्राइस।
0देखि जतिसम्म पनि हुनसक्छ नि त, फिक्स भन्ने छ छैन नि त, कन्टिन्युस भ्यालु भयो, के प्रब्लम भयो त? रिग्रेसन भयो। हामीले के प्रेडिक्ट गरिरहेको छौँ?
पेङ्गुइन।
कुन पेङ्गुइन हो? कतिवटा पेङ्गुइन छ? फिक्स तिनवटा पेङ्गुइन छैन नि त, कि 0 हुन्छ कि 1 हुन्छ कि 2 हुन्छ। त के भयो? क्लासिफिकेसन प्रब्लम भयो है।
क्लासिफिकेसन।
रिग्रेसन प्रब्लम गर्नलाई के गर्नु पर्यो? ऱ्यान्डम फरेस्ट रिग्रेसर हाने पुग्यो। ऊ यहाँनिर ऱ्यान्डम फरेस्ट क्लासिफायरको ठाउँमा ऱ्यान्डम फरेस्ट रिग्रेसर गरे भयो है। ए सरी, यो कोड सेयर गरिदिनु पऱ्यो नि त, खै कोही भन्दै भन्दैन त कि कोड गर्ने मान्छे नै क्या हो? कुशल?
होइन, सधैँ गरिदिनु हुन्थ्यो, त्यही भएर नभने।
ल म यो स्लाइड पनि ए अनलाइनमा बुझेँ कि बुझिएन?
बुझियो सर।
ल हिजोको क्लास आइएको थियो कि थिएन अरे प्रवेश?
बुझियो सर। हिजो क्लास अनलाइन थियो त सर म।
ए अनलाइन थियो, हिजो बुझिएको थियो नि होइन?
अँ सर, म त बुझिरहेको छु।
ए ल, ए ट्री बेस्ड एल्गोरिदम टेन्टेटिभली बुझ्न अलिक सजिलो छ अरू, किन भन्दाखेरि यसमा त्यो लस फङ्सन लफडै छैन क्या। त्यो एउटा जुन लफडा थियो नि पछाडिको, जुन म्याथमेटिक्स कम्प्लेक्स गराउने लफडा, यो वान सर्ट एल्गोरिदम हो क्या यिनीहरू सबै। एकचोटि स्वाट्ट ट्रेनिङ पनि सक्यो, पछाडि फर्केर हेर्न पर्दैन। उस वक्त के बाट में पछि फुर्के कभी नहीं मुडा जिन्दगीमा भने जस्तो हो क्या। कुरा बुझ्यो? ऱ्यान्डम फरेस्ट डेस्कटपमा ढिलो भएको स्लाइड्सको। तर अहिले क्लास चाहिँ मलाई आनन्द छ जस पहिलाको भन्दा। पहिला क्लास चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मैले स्लाइड बनाएको थिइनँ नि त, हरेक दिन पढाएँ फेरि भोलिलाई स्लाइड बनाइराख्नु पर्थ्यो क्या। अहिले चाहिँ पहिलाको पढाएको छ नि त सबै, सिम्पली त्यही देखाए पुग्छ, आनन्द छ। कोड पनि गर्न पर्दैन, पहिलाकै कोड छ। एकचोटि पढाइसकेपछि आनन्द हुँदो रहेछ जिन्दगीमा, सिम्पली रिपिटेसन मात्र हुँदो रहेछ। त्यही भएर टिचरहरू अल्छी हुँदो रहेछन् कि हो नि त, अब केही हेर्दैनन् नि त, किन भन्दाखेरि अब नयाँ कुरा कति आइरहेको हुन्छ होइन, हेर्दैनन् नि त। ल फरेस्ट पनि भयो, स्लाइड्स पनि भयो, कोल्याब पनि भयो। ल गरौँ। आज क्लास हाम्रो 3:30 सुरु भएको थियो, 5:30सम्म गरौँ ल क्लास है, ठिक छ?
सर क्लास सिधै हो।
क्लास सके छैन होइन, अब केही काम छ जान पर्ने छ भने चाहिँ जाँदा भयो होइन। अब म 3:30मा आएँ भने चाहिँ 5:30 बजीसम्म हुनु पऱ्यो नि त क्लास त, कि कसो?
हजुर। हो त्यो त।
ल पवन कहाँ, घरमै छौ कि जाममै छौ?
नयाँ कुरा के
पवन पवन अफलाइन गयो जस्तो छ।
नयाँ कुरा केही पढाउनु हुँदैन सर अब आज?
अब पढाउँदिनँ, यही प्र्याक्टिस गर्ने हो। अब यो कोड प्र्याक्टिस गर्नु पऱ्यो नि, आधी घन्टा टाइम त दिनु पऱ्यो नि।
ए हस्। हस् सर। हस् सर, म निस्किरहेछु।
ल म केही पढाउँदिनँ, यो ओबिएस पनि रोकिदिन्छु यो रेकर्ड।